ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतहृदयं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल आषाढ महिनाको 18 गते राज बुधबार र आषाढ शुक्ल पक्षको सप्तमी तिथि, उत्तर फाल्गुन नक्षत्र, बरियान योग, बवकरण आनन्दादि योगमा प्रवर्त योग रहेको छ भने कन्या राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34:31 पला, सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, अनावश्यक यात्रा र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि, मित्रको विश्वास पर्दा कार्य उजुल्न पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, बाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन, यान, पशु चौपाया र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। सिंह राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले उचित मूल्य र सही कार्यमा कार्यान्वयन बन्ने शुभ अवसर प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। कन्या राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। तुला राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न संस्कार यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। दिन शुभ पर्द देखिन्छ। धनुराशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सबल रहेका छन्। दिन शुभ पर्द रहेको छ। मकर राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।